सरकारी लेखा प्रणालीको परिचय दिँदै यसलाई कम्प्युटरमा आधारित कसरी बनाउन सकिन्छ, विद्यार्थीलाई गोश्वारा भौचरको प्रयोग सम्बन्धमा कसरी शिक्षण गर्नुहुन्छ उल्लेख गर्नुहोस्। सरकारसँग सम्बन्धित सरकारी कोष र सम्पत्तिको प्राप्ति, हस्तान्तरण र उपयोग सम्बन्धी सम्पूर्ण वित्तीय कारोबारहरूको एकत्रित र विस्तृत रूपमा अभिलेख राख्ने, विश्लेषण गर्ने, वर्गीकरण गर्ने, सारांश निकाल्ने, सम्प्रेषण गर्ने र प्रतिवेदन पेश गर्ने लगायतको व्यवस्थित प्रणालीलाई सरकारी लेखा प्रणाली भनिन्छ। सरकारले आन्तरिक तथा बाह्य स्रोतबाट प्राप्त गरेका आम्दानी र ती स्रोतहरूबाट भएको खर्चलाई व्यवस्थित, पारदर्शी र उत्तरदायी ढङ्गले अभिलेख राख्ने प्रक्रिया सरकारी लेखा प्रणाली हो। सरकारी निकायहरूले आफ्नो आर्थिक क्रियाकलापको विवरण अभिलेख गर्ने, वर्गीकरण गर्ने, सारांश तयार पार्ने र रिपोर्टिङ गर्ने प्रक्रिया र संरचनाको प्रक्रिया सरकारी लेखा प्रणाली हो। यसको मुख्य उद्देश्य भनेको सरकारी आय, व्यय, सम्पत्ति, दायित्व र अन्य वित्तीय गतिविधिहरूको पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता गर्नु हो। सरकारी लेखा प्रणालीलाई कम्प्युटरमा आधारित कसरी बनाउन सकिन्छ? काम र काम गर्ने पद्धतिलाई छिटो, छरितो, व्यवस्थित, वैज्ञानिक बनाउन सरकारी लेखा प्रणालीलाई कम्प्युटरमा आधारित बनाउन अत्यावश्यक छ। यसका लागि निम्नानुसार प्रक्रिया अपनाउन सकिन्छ। आवश्यकताको विश्लेषण, वर्तमान लेखा प्रणालीको अध्ययन गर्ने, कुन कुन प्रकारका लेखा विवरण चाहिन्छ भनेर बुझ्ने, जस्तै राजस्व, खर्च, बजेट आदि। प्रयोगकर्ताहरूको आवश्यकता बुझ्ने, जस्तै लेखा अधिकृत, कर्मचारी, नियन्त्रण निकाय। प्रणाली डिजाइन, सफ्टवेयर आर्किटेक्चर तयार गर्ने, डाटाबेस डिजाइन गर्ने, लेखा वर्गीकरण मिलाउने, जस्तै budget code, program code, expenditure head आदि। उपयुक्त सफ्टवेयर छान्ने, विभिन्न कम्पनीका विभिन्न खाले सफ्टवेयरहरू प्रयोगमा रहेका हुन्छन्। प्रचलनमा रहेको सफ्टवेयर प्रयोग गर्ने वा आफै विकास गर्ने निर्णय गर्ने। कार्यान्वयन, डाटाबेस सेटअप गर्ने, लेजर, भौचर, ब्यालेन्स सिट आदि। युजर इन्टरफेस बनाउने, वेब बेस या डेस्कटप बेस। रिपोर्टिङ सिस्टम बनाउने, मासिक, त्रैमासिक, वार्षिक विवरणहरू। कर्मचारी तालिम, सरकारी लेखापाल शाखा अधिकृतलाई प्रणाली प्रयोगको बारेमा तालिम दिने। समस्या समाधानको लागि हेल्प डेस्क स्थापना गर्ने। डेटा माइग्रेसन, पुरानो कागजी रेकर्ड एक्सेलबाट डेटा नयाँ प्रणालीमा सार्ने। सुरक्षा र पहुँच नियन्त्रण, युजर रोल अनुसार पहुँच अधिकार प्रदान गर्ने। नियमित ब्याकअप प्रणाली बनाउने। परीक्षण र मूल्याङ्कन, प्रणालीलाई सीमित कार्यालयमा परीक्षण गर्ने, फिडब्याक सङ्कलन र सुधार गर्ने। देशैभरि विस्तार, सफल परीक्षणपछि अन्य सरकारी कार्यालयहरूमा विस्तार गर्ने। नेटवर्क र हार्डवेयर पूर्वाधार सुनिश्चित गर्ने। निरन्तर निगरानी र अद्यावधिक, समय समयमा सफ्टवेयर अपडेट गर्ने। IT support टिमबाट निरन्तर सहयोग लिने प्रणाली बनाउने। गोश्वारा भौचरको प्रयोग सम्बन्धमा विद्यार्थीलाई कसरी शिक्षण गर्ने? पारिभाषिक बुझाइबाट सुरु गर्ने। गोश्वारा भौचर भनेको के हो भन्ने सन्दर्भमा व्याख्या गर्ने। गोश्वारा भौचर भनेको लेखा प्रणालीमा कुनै आर्थिक कारोबारको प्रारम्भिक रेकर्ड राख्ने कागजात हो। यो कारोबारलाई खातामा प्रविष्टि गर्नु अगाडि तयार पारिन्छ भन्ने कुरा बुझाउने। गोश्वारा भौचर निर्माण गर्नुको कारण, उद्देश्य र प्रयोगबारे व्याख्या गर्ने। यसले लेखा प्रणालीमा पारदर्शिता, नियन्त्रण, प्रमाणीकरण प्रदान गर्छ भन्ने कुरा बुझाउने। गोश्वारा भौचरमा समावेश हुने विवरणहरू मिति, भौचर नम्बर, खाताको नाम, डेबिट क्रेडिट रकम, कारोबारको विवरण, प्रमाण, संलग्न कागजातहरूको विवरण तयार गर्ने, व्यक्तिको नाम, हस्ताक्षर आदिको बारे बुझाउने। प्रत्यक्ष उदाहरणसहित व्याख्या गर्ने। कक्षामा वास्तविक वा नमुना गोश्वारा भौचर देखाउने, त्यसका कुन विवरणहरू भर्ने, कुन ठाउँमा हस्ताक्षर गर्ने आदि कुरा सिकाउने। प्रयोगात्मक कार्य गराउने। विद्यार्थीलाई काल्पनिक खर्च विवरण दिई भौचर तयार गर्न लगाउने। कम्प्युटरमा गोश्वारा भौचर तयार गर्ने अभ्यास गराउने। एक्सेल वा अरू सफ्टवेयरमा सिमुलेसन विधि प्रयोग गर्ने। कक्षाको वातावरणलाई लेखा कार्यालय जस्तै बनाउने। विद्यार्थीलाई लेखा अधिकृत, शाखा अधिकृत, लेखापाल आदि भूमिका दिने र अभ्यास गराउने, चार्ट र फ्लो चार्ट प्रयोग गर्ने, गोश्वारा भौचर तयार पार्ने प्रक्रिया बिलबाट भौचरसम्मको फ्लो चार्ट मार्फत देखाउने, समूह कार्य गराउने, विद्यार्थीलाई सानो समूहमा बाँडेर विभिन्न खर्च विवरण दिने र प्रत्येक समूहलाई भौचर बनाउने जिम्मेवारी दिने, अध्यापन सहायक सामग्रीहरू प्रयोग गर्ने, पावर पोइन्ट प्रस्तुति, भिडियो, सरकारी वेबसाइटको स्क्रिनसट आदिको प्रयोग गर्ने, विभिन्न नमुना प्रश्नसहित गृहकार्य दिने।